छ।
आधी किलो मात्र राख्नु कि
ल ल, ल्याउनु बाटो ल्याउनु मात्रै हो।
अहिले धेरै सानो नराख्ने, ठुल्ठुलो राख्ने।
त्यो छाना निकालिदिन्छु, सानो धेरै सानो निकालिदिन्छु। ल्याउनु ठुलो राख्नु। अच्छा कति हुन्छ? 1 किलो राख्यो भने झापै हुन्छ नि।
ए दुईजनालाई टन्न पनि हुन्छ कि। माछा ल्याउँदा नि बेकार म त्यो काँडै हुन्छ, त्यही भएर मलाई झ्याउ लाग्छ बेकार।
केला खानु पऱ्यो भएर
अनि क्या त खा जस्तो नलाग्ने बेकार जाँदा त्यो काँडा चाहिँ बेसी हुन्छ नि,
त्यो काँडा काँडा निकाल्नु फाल्नु मिल्छ नि त, मजाले बिस्तारै काट्यो भने।
माछा झोल खाने।
यस्तो गरेर माथि यसरी पनि गर्नु कि, अनि यस्तो गर्नु पऱ्यो नि त।
ल खै धुवामा देखेर आएको थिएँ। ए भुट्नै हुँदैन सबै केही गर्नु सबै खाइदिउँ।
बिस्तारै खानु, काँडा अड्केला फेरि। बिस्तारै खानु, बिस्तारै खानु है।
माछा राम्रो रहेछ, तातो होइन, गर्मी भएर ए जाडो भएर चिसो लागेर खोकी लागेर तातो होस् भनेर खान लागेको खोकेर साथीहरू म खाएँ ल। राम्रो छ। बनाउँछु काँडा साँडा झिकेर गजब गरी बनाएछ। के खाइदिन्छु ल।
ल खानु,
खोकी लागेर खतम भइसक्यो।
बिस्तारै खानु है, फेरि अड्केला नि।
अर्कै भए
अड्क्यो भने त अनि के गरे अनि?
राति गएछ भन्ने रे कसै
लाली गुराँस भन्ने त निस्किँदैन फेरि।
गर्ने अनि अर्किन्छ भनेर कसो के
छैन।
आमा छोरा दिनभरि होइन त्यहाँ छ टुजरले झिकेर काँडा सारा फालेर बनाएको माछा जस्तो देखेर लगाएको छ चाहिँ माछा हो। यहाँ खोलाको लोकल माछा 200 कति थियो, 200 केजी त किनेको। अनि माछा मार्नु हामी जाने पनि हामी जाँदा जाने पनि जाने हामी चाहिँ अनि ठिकै छ, राम्रो छ मिठो पैसा किन्यो भने जाँगा साँगा मुखमा त आँगा हुन साथीहरू के गर्नु किनेर खानुपर्छ। अस्ति खोकीले च्याकेर कार्तिकको एक महिना लाग्यो, एक महिना छिटो भेटेर खोके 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 भरमा थाकेर म त हिँड्नु पनि नसक्ने भइसक्यो। त्यही भएर म फेरि भेट्नु ल्याएको यो माछा प्लान भयो अब कहाँको थाहा भएन। माछा भने गर्मी हुन्छ अरे भनेर किनेको थिएँ। जम्मा 200को माछा 20 वटा माछा थियो। दसवटा के अरे
10वटा।
दसवटा त्यति पऱ्यो। तपाईँले आफै हिसाब गर्नु होला। सुप बनाएर खायो। एक महिना लाग्यो खोके खोके भएर हिँड्नु नसक्ने भइसक्यो। अनि ह्या ह्या हुने बच्चा जस्तै यहाँ छातीमा घ्यार घ्यार भएर त्यही भएर किनेको। अब माछा त मलाई होइन, त्यही मिठो लाग्छ भन्नाले घाँटी भने हामी त सोलुखुम्बु मान्छे हो, हामी माथि सोलुखुम्बुमा नि माछा पाउँछ, यहाँभन्दा खतरा पाउँछ। तर यहाँ चाहिँ छ नि सानो सानो आँखा नदेख्ने जस्तो छ, त्यो खानामा लाग्दैन, निन्द्रामा लाग्दैन। त्यो निभाएर फेरि अर्केला, फेरि अर्को टेन्सन होला भनेर अब आज त आमा दिनभरि टुल्दै केटाले यस्तो बनायो, झ्याम चम्बाउन मिल्ने गरी।